नेपालमा चाहिँ हाम्रो चाहिँ रग्बीमा मात्र होइन, फुटबल, क्रिकेट र चाहिँ ह्यान्डबल सबै उसमा चाहिँ महिलाको टिम राम्रो हुन्छ, राम्रो छ। हामीसँग पनि महिलाको टिम राम्रो नै छ। रग्बीको हिसाबले हामी अन्तर्राष्ट्रिय हरेक वर्ष चाहिँ सहभागी भइराखेका हुन्छौँ। त्यहाँ पुरुषको चाहिँ हामी 8औँ चाहिँ पोजिसनमा छौँ भने महिला छैटौँ पोजिसनमा छौँ एसिया रग्बीमा। त्यसो हुँदाखेरि महिलाको राम्रो छ। त हामी राम्रो भएको कारणले होइन कि चाहिँ हाम्रा प्रतिद्वन्द्वीहरू चाहिँ कमजोर भएको कारणले अब त्यो चाहिँ देखिन्छ, त्यो देखिँदाखेरि यसको चाहिँ लेभल हेर्दाखेरि। तर नेपालको हकमा चाहिँ हामीले दुईटालाई सँगसँगै लगिराखेका छौँ। महिला पुरुषको टिम चाहिँ सँगसँगै छ। हामी यही उसमा पनि हामीले 15 साइड र 7 साइडको दुइटै चाहिँ प्रतियोगिता यही वर्ष हामीले सम्पन्न चाहिँ गर्नुले पनि त्यो देखाउँछ। र महिलाको पनि हामीले यो 10औँ राष्ट्रिय खेलकुद चाहिँ को कारणले गर्दाखेरि मात्रै हामीले महिलाको चाहिँ 15 साइडको प्रतियोगिता चाहिँ अहिले सारेका छौँ। यसलाई हामीले भदौमा चाहिँ 15 साइडको प्रतियोगिता गर्ने ढङ्गले तयारी गरिराखेका छौँ।